चुच्चे करेला चाहिँ यस्तो हुन्छ है हाम्रोतिर, हेर्नुहोस् कत्रो कत्रो छ। अर्को लट पनि निस्क्यो है गुन्द्रुक चाहिँ। गाडी रिम्बिकबाट मोमो धोत्रेमा सेल्फी दार्जिलिङ अरे। आम्मामामा। भन्ने कोपीको भेराइटी छ। यो चाहिँ यस्तो हुन्छ, बन्दकोपी यस्तै हुन्छ, माथि ठुलो बोट। रायोको साग चाहिँ सार्ने बेला भएर है सार्दैछु मैले पनि यहाँनिर। I love you फुल। तपाईँले चाहिँ अब लक्ष्मी पूजाको दिन गाईलाई हामी चाहिँ धोत्रे आइपुग्यो। धोत्रेमा चाहिँ जाडो रहेछ आम्मामा है। रुख टमाटर चाहिँ। शुभ बिहान सबैलाई र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना है। मा दुर्गाले तपाईँहरू सम्पूर्णको रक्षा गरून् है, तपाईँहरूको सोचेको तपाईँहरूको परिवारको इच्छाहरू पुरा गरून्, सबैको जिन्दगीमा हर्ष उल्लास आओस् भन्दै सबैलाई एकपटक फेरि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। हामी त दीपावली मनाउँदैनौँ, हामी चाहिँ अब हाम्रो गाउँै अब अलिक सुनसानै हुन्छ यति बेला, किनभने हाम्रो गाउँमा प्रायः जस्तो मान्छेले दशहरा दीपावली नमनाएर लोसरहरू मनाउने छ चलन पहिल्यैदेखि है। त्यसले गर्दा म र तपाईँहरूलाई चाहिँ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको भ्लग सुरु गरिरहेको छु है। हेर्दै गर्नु होला भ्लग। सयपत्रीहरू पनि फुल्दैछ, फुल्नु चाहिँ हो। अब यो सयपत्री चाहिँ अब हाम्रोतिर चाहिँ यसरी आफै मनपरी छ। यही सयपत्रीको दाम चाहिँ सिलगढीमा चाहिँ 900 रुपियाँको एक झुप्पा अरे। एक झुप्पाको 900 भनेपछि अब हेरिहाल्नुहोस्। रायोको साग चाहिँ सार्ने बेला भयो, अब यता सार्दैछु मलमा टक्कै। यो चाहिँ पुरानै बोटहरू हो, यो चाहिँ नयाँ बिरुवा। यहाँनिर ढुकुरले चामलको मजा लिँदैन नि, डराउँदै भाग्यो। हामी चाहिँ धोत्रे आइपुग्यो। धोत्रेमा चाहिँ जाडो रहेछ आम्मामा है। अब धोत्रेमा खाजा खाएर चाहिँ लाग्ने फेरि हामी। गाडी रिम्बिकबाट मोमो धोत्रेमा सेल्फी दार्जिलिङ अरे। आम्मामामा। म चाहिँ अहिले बतासे आइपुगेँ है नानीलाई खरसाङ छोड्नुको लागि। यहाँ चाहिँ हाम्रो टोय ट्रेन आउँदैछ दार्जिलिङको, त्यसले गर्दा बसेको म चाहिँ। एउटा त क्रस भयो ट्रेन, फेरि लगातार पछि पछि अर्कोमा आउँदो रहेछ। आम्मामामा, आज दुईवटा टोय ट्रेनहरू आउने भयो। यो चाहिँ तिनवटा डिब्बा भएको रहेछ, अघिको त दुईवटा मात्रै डिब्बा थियो। म चाहिँ अहिले यहाँ बतासे आएको छु। नानी खरसाङ जान्छु जान्छु भनेर चाहिँ नानीलाई खरसाङ पुऱ्याउन आएको है। र यहाँ बतासेमा चाहिँ हाम्रो भाइ बहिनीहरू बस्छ र अब तिनीहरूकोमै खानासाना खाएर चाहिँ फेरि म चाहिँ आजै रिम्बिकतिर फर्किने। नानीलाई चाहिँ घरको गाडीमै खरसाङ पठाइदिएँ। म चाहिँ अब सर्भिस गाडीमा रिम्बिकतिरै लाग्ने हो। हेर्दै गर्नु होला ब्लग। म चाहिँ नानीलाई खरसाङको लागि दार्जिलिङ छोडिराखेर पनि धोत्रे आइपुगेको छु। यो चाहिँ हो धोत्रे, हाम्रो खाजा खाने ठाउँ। आउँदा पनि जाँदा पनि खाजा खाने ठाउँ चाहिँ यही हो, धोत्रे हो। अब चाहिँ घरतिर लाग्ने हो, खाजा खाइसक्यो हामीले है। हेर्दै गर्नु होला ब्लग। आजको मौसम चाहिँ हेरिहाल्नुहोस् है कस्तो दामी छ। हाम्रोतिर चाहिँ अब लक्ष्मी पूजा दशहराहरू मनाउँदैन है, त्यसले गर्दाखेरि सुनसान त्यस्तो गाउँमा यस्तो डरलाग्दो हल्ला हल्ला चाहिँ हुँदैन, शान्ति चुपचाप। ज्यादातर यहाँ बुद्धिस्टहरू छ। हामी प्रायः जसोले अब दसैँ दिवाली नमनाएर लोसरहरू मनाउँछ, त्यसले गर्दा पनि दसैँ दिवालीमा चाहिँ हाम्रो गाउँ चाहिँ अलिक सुनसानै हुन्छ। गोदावरीहरू चाहिँ कस्तो मजाले फुलिरहेको छ नि हेर्नु न, आमामामा कलर कलरको। पापाले चाहिँ अब लक्ष्मी पूजाको दिन गाईलाई एकदम खोले बनाएर दिनु आँटेको छ। I love you फुल हेर्नु चाहिँ कस्तो दामी फुल छ, तारा फुल चाहिँ। यो चाहिँ हाम्रो यहाँको स्प्राउट भन्ने कोपीको भेराइटी छ। यो चाहिँ यस्तो हुन्छ, बन्दकोपी यस्तै हुन्छ, माथि ठुलो बोट, तर खानुपर्ने चाहिँ यो मुनिको अङ्गुर जस्तो मसिनो हेर्नु दाना दाना। रिम्बिकमै हामीले फर्स्ट टाइम यो ट्रायलको लागि रोपेको थियौँ, हुँदो रहेछ। अब यो चाहिँ टिपेर फ्राई राइसमा लगाएर खान्छु म चाहिँ।
त्यस्तो उयो चाहिँ छैन। यो के भन्छ अब हाम्रोतिर हाम्रो मान्छेहरूले अब त्यति हो रोप्दैन, किनभने यसको यो साइजहरू हेरेर क्या अब माया लाग्दो हेर्नु नि, मसिनो यस्तो दाना जस्तै। यो चाहिँ बन्दकोपी नै हो, तर अब यो चाहिँ के भन्छ साइज मात्रै मसिनो र एउटै बोटमा चाहिँ बिट्टी फल्ने क्या यो चाहिँ। यहाँ हेरिहाल्नुहोस् है अब ए मासुतिर हालेर खानु भने फ्राई राइसतिर पनि हुने यो चाहिँ, तर राम्रो चाहिँ राम्रो चिज रहेछ। अब यो अन्तर्राष्ट्रिय मार्केटमा भने यो एकदम भ्यालिड, एकदम भ्यालु रहेछ यसको। अब हाम्रो गाउँ बस्तीको लागि त के हो यो माया लाग्दो भन्छ नि गाउँ बस्तीको मान्छेले त। ए यसको चाहिँ बोट चाहिँ यस्तो हुन्छ, पोपी नै हो। हेरिहाल्नुहोस् झ्याम झ्याम, तर अल्गो आउँदो रहेछ हेर्नुहोस् है हो। यिनीहरूमा चाहिँ भर्खर यसभित्र फल्दैछ। यति चाहिँ मैले टिपेँ। यो चाहिँ चिन्डे, यसको चाहिँ अचार खानु दामी हुन्छ नि अब। यतिलाई चाहिँ सिजन चाहिँ होइन यसको, तर यो रलपल आफै उम्रेछ डुक्कु कि, त्यसलाई मैले टिपेर ल्याएको हेर्नु नि, कस्तो ठस ठस आएको छैन नि चिन्डेको डुक्कु। यहाँ पानीमा भिजाइराखिदिन्छु एकछिन। नयाँ सब्जी हाम्रो चाहिँ ब्रसल स्प्राउट्स है, यो चाहिँ मैले काटेर रेडी बनाएँ। यो चाहिँ पत्ताकोपी नै सेम हो, तर अब यो चाहिँ नयाँ आइटम भएर मैले नयाँ किचनको प्रयोग गरिरहेको छु। यसमा चाहिँ बेलुकाको बासी भात छ। अब यसलाई चाहिँ टक्कै यो ब्रसल स्प्राउटसँग फ्राई गर्ने। यो चाहिँ हाम्रो किचन है, नयाँ त होइन, निकै पहिल्यै बनाएको, तर हामी चाहिँ अब बस्तीमा आगोहरू फुक्नुपर्छ। अन्त आगोहरू फुक्नुको कारणले गर्दा चाहिँ जहाँनिर आगो फुक्ने किचन छ प्रायः जस्तो त्योमै प्रयोग गर्छौँ है। यता चाहिँ हामी खासै प्रयोग गर्दिनँ, तर यो चाहिँ हाम्रो आगो नफुक्ने किचन भनौँ न। बस्तीमा अब आगो त फुक्नु पऱ्यो, गाईको चारोहरू कुँडाहरू के के पकाउनुपर्छ, त्यसले गर्दा है। तर यो किचन चाहिँ त्यति हामी प्रयोग गर्दिनँ। तर आज चाहिँ नयाँ आइटम पाक्दैछ चाहिँ मैले नयाँ किचनमा तपाईँहरूलाई देखाउँदैछु। हेरिहाल्नुहोस्, ब्रसेल्स स्प्राउटसँग चाहिँ फ्राई राइस रेडी हुँदैछ मेरो चाहिँ। हेर्नुहोस् है, चुच्चे करेला चाहिँ हाम्रोतिर बेसी मात्रामा हुन्छ, अनि खाइसक्दैन हो, र हाम्रोतिर त्यस्तो बेच्दैन पनि। त्यसले गर्दा चाहिँ काटेर चाहिँ यसरी भित्रको निकालेँ, त्यहाँबाट चाहिँ हल्का बोइल गरेँ कम्ती तातो पानीमा, त्यहाँबाट चाहिँ यसरी घाममा सुकाएर चाहिँ पछिको लागि राख्छ है चुच्चे करेला चाहिँ। यसरी हेर्नुहोस्, कार्तिके फुलमा पनि कोपिला लाग्न थाल्यो, अब यिनीहरू पनि फुल्छ हेर्नुहोस् है। कोपिला चाहिँ यसरी लाग्छ यो चाहिँ मजाले। यसमा चाहिँ तर चुच्चे करेला बेरिएर चाहिँ यसको बिजोग बनाएको छ, भाँचिन्छ होला। आज चाहिँ कलिलो कलिलो इस्कुस टिपेर टाइपो खानुपर्छ होला। इस्कुसको यो चाहिँ डल्लो खाले हाम्रो यो मजाको इस्कुस छ हो, यसको चाहिँ टाइपो मिठो हुन्छ, अस्ति पनि खाएको थियौँ। यति चाहिँ मैले टिपेँ टाइपोको लागि इस्कुस। इस्कुस र दुङदुङे चाहिँ मैले रेडी बनाएँ टाइपोको लागि काटेर। टाइपोको मसला रेडी किमा। टाइपो चाहिँ मेरो वाइफले बनाउन थाल्यो, अब चाहिँ खायो भने चाहिँ दामी टाइपो। डल्ले खोर्सानी चाहिँ सकिसक्यो हौ यहाँ नि, अब यतातिर अलिअलि छ हौ। यस्तो छ। अब चाहिँ पाकेको जति अस्ति टिपेँ, तिनवटा टिप्यो, अलिअलि आधा कल्चा भएको हेर्नु। हाम्रो चाहिँ सबै यहीँ घर वरिपरि पनि पाउँछ है, केही खानु मन लाग्यो है अब टक्कै टिप्यो है। अचारको लागि डल्ले खोर्सानी यहीँ छ हो, दुङदुङे यहीँ छ, इस्कुस यहीँ छ। आजको अचार चाहिँ रुख टमाटरको, रुख टमाटर चाहिँ फलेको हेरिहाल्नुहोस्। रुख टमाटर भन्ने चाहिँ यसरी फलेको छ हेर्नुहोस् है। अम्माम्मा लु हेरिहाल्नुहोस्, बिट्टा बिट्टा। मौसम चाहिँ आज एकदम दामी छ हेर्नु, नाम्चीहरू एकदम सोरेङहरू सफा देखिरहेको छ, कालिम्पोङहरू यता है। र यहाँ सोरेङदेखि माथि माथिको चाहिँ त्यो कुहिरोभित्र चाहिँ हिमाल मजाले देख्छ हाम्रोबाट चाहिँ हेर्नुहोस् है। यो हेरिहाल्नुहोस्, योहरू चाहिँ हिमालहरू डल्लै। अहिले त कुहिरोले ढाकेको छ, बिहान चाहिँ एकदम दामी देख्छ हिमालको यो रेन्जहरू चाहिँ हेर्नुहोस्। डोको पनि पापाले बुनेर पनि अब काम रोलाउनु मात्रै बाँकी छ। सुरु गरेकै मैले चाहिँ टाइपो मुकबाङ। बस्तीको अन्डा हालेर दामी भएछ है।